अनि यतातिर हरियो छ हैन, जे होस् आजभोलि चाहिँ लाईको सिजन रहेछ नि त। लाईको सिजन हो भनेपछि जाडो पनि लास्टै छ। मैले त यो ज्याकेट पनि समातिदिएँ। पहिला चाहिँ मैले यो ज्याकेट किनेको थिएन, भर्खर भर्खर मैले किनेको यो ज्याकेट हैन। त्यही यो ज्याकेट त पुरानो हो, तर पनि मैले चाहिँ भर्खरै मार्केटबाट किनेको नि त, नयाँ नयाँ किनेको। अनि मौसम पनि यस्तो भइरहेछ कि आज झ्याउले हैन कलेजै नगइदिरहेको, म पनि सुत्दिरहेको थिएँ यार। यतातिर यस्तो छ कि गाइज, बिच खेतमा म यसरी सुत्दिरहेको थिएँ क्या, तर 12 घन्टामा पनि मेरो निनै पुग्दैन। के तालको निन होला खोइ, अचम्मै लाग्छ बा। त्यही भएर मलाई कुकुराले उठाइदियो क्या। यस्तो मजाले सुतिरहेको थिएँ, भ्लग पनि बनाउने आँट थिएन, तर कुकुराले उठाइदियो, फेरि भ्लग बनाइयो। साथीहरू हाम्रो च्यानल मोनिटाइज भएको छ हैन, त्यो खुसीमा मैले भिडियो हालिसकेको छु। हेर्नुभएको छैन भने हेरिदिनु होला, डिस्क्रिप्सनमा लिङ्क राखिदिन्छु हैन, हेर्नु होला। म त अब घामले कस्तो छ कस्तो के साथीहरू, यताबाट घाम लागिरहेछ क्या यताबाट। यो आलु चाहिँ खन्ने समय पनि भइसक्यो क्या साथीहरू। यस्तो आलु छ कि हाम्रो चाहिँ यति यति आलु लगाएको छौँ क्या साथीहरू, यति आलु। अनि यता पनि आलु छ। यतातिर हाम्रो घाडी भनेको एउटा गोरुहरू बान्नेहरू होइन। लाई त फुलिगयो यतातिर हेर्नुहोस्, यो हेर्नुहोस्, यतातिर पुरै लाई फुलिगयो। तर हाम्रो यो वाला लाई चाहिँ फुलेको छैन, दामी छ है। लाईको फेरि साग खान कति मजा आउँछ। म त पुरै फेभरेटै हो क्या साथीहरू लाईको साग। जति दिए त्यति हुसुर दिन्छु, जति दिए त्यति हुसुर दिन्छु, सब पनि खाइदिन्छु क्या, पालै हुँदैन। जे होस् कुकुराले उठाइदियो यार आज। म चाहिँ सुतिगयो के माया टुक्ने, धन्नै यहाँनिर म पल्टेर सुत्दिएन क्या। यहाँनिर लसुन पनि रहेछ यो, आम्मामा यस्तो दामी दामी लसुन भइसकेको रहेछ है, यति ठुल्ठुला भइगयो क्या यो। यहाँनिर अझ आजभोलि चाहिँ पुसको महिना पनि लाग्यो नि त, जाडो भयो। जाडो भइसकेपछि ज्याकेट समात्नै पर्यो। अनि त्यही हो, जाडो छ, मजाले बस्नुपर्छ। म चाहिँ 2 घन्टासम्म यहाँ अझै बस्छु, 1 घन्टा सुत्छु, 1 घन्टा यस्तै बस्छु आरामले होइन। त्यति गरिसकेपछि म चाहिँ अहिले नुहाउँछु, अनि नुहाएर फ्रेस हुन्छु। अहिले म फ्रेसै भएको छैन, बिहानदेखि म खाना पनि खाएको छैन, यत्तिकै बसिरहेको छु चट्ट पारेर, निनै नपुगेर होइन। यस्तो आँखो छ क्या आज त, आँखो पुरै पुरै अर्कै अर्कै भइरहेको छ क्या, तिरमिर तिरमिर गइरहेछ। अहिले 11 बजिरहेको छ, 2 घन्टा म यहाँनिर रेस्ट गर्छु। रेस्ट गरिसकेपछि अनि चट्ट म चाहिँ नुहाउँछु, फ्रेस हुन्छु चट्ट। 1 बजीतिर चट्ट खाना खानुपर्ने हुन्छ। हजुरहरू कति बजे खाना खानुहुन्छ कमेन्ट गर्नु होला है त। मेरो त खानाको कुरा गर्ने हो भने साथीहरू त्यही 1-2 बजीतिर खाना खान्छु क्या, मेरो कामै हुँदैन होइन। 1 बजीतिर 2 बजीतिर खाना खायो, मजाले बस्यो। अहिले पनि यस्तै भइरहेछ, घाम पनि यस्तो टलटलाट लागिरहेको छ। यो चाहिँ सिङ्गापुरको घाम हो होइन, यस्तो घाम छ क्या आमामामामा। खेतमा पनि लास्टै हरियो। यो चाहिँ हाम्रो खेत हो क्या, त्यहाँनिर चाहिँ लाईहरू भइरहेको छ। अब 2 महिनामा लाई भइहाल्छ क्या साथीहरू, मात्र 2 महिनामा भइहाल्छ लाई। आम्मा यो आज एक्लै छु यार, यस्तो दामी मौसम चलिरहेछ क्या साथीहरू। अब मलाई निन्द्रा लागिरहेको छ, म सुत्छु यार। एक निन्द्रा सुतेर पछि फेरि उठ्छु है साथीहरू, लास्टै झ्याप लागिरहेछ क्या मलाई, म सुत्छु।
तेरा तो गेम बजाना पड़ेगा।
अहिलेसम्म मैले खाना खाएको छैन, 12 बजिसक्यो। मलाई कुकुराले पनि उठाइरहेको छैन, इन्फर्मेसन पनि दिइरहेको छैन बिहान भयो भनेर। सो म चाहिँ अझै पनि सुत्नुपर्ने हुन्छ, सुत्नुपर्छ मजाले। अब 12 बज्यो भनेपछि 1 घन्टा अझै म यहाँनिर बस्नुपर्छ, फेरि म नुहाउन जानुपर्छ, फ्रेस हुनुपर्छ। अहिले त घाम बढी लाग्यो जस्तो छ। अहिले त साथीहरू त्यही घामको तापक्रम पनि त्यही 80 डिग्रीभन्दा माथि नै पुग्यो जस्तो छ। किनकि गाइस कतै मलाई ज्वरो पनि आउन सक्छ नि त होइन, धेरै घाममा बसेपछि ज्वरो पनि आउँछ। हुन त यो माघको महिना हो, त्यस्तो घाम त नहुनु पर्ने हो, तर पनि घामले चर्कायो कि अहिले त। हेर्नुहोस् लास्टै घाम छ यो, के गरौँ भन्ने म विचारमा परिरहेको छु। सुतौँ कि भागौँ जस्तो लागि पनि रहेको छ मलाई। एक निन्द्रा अब लास्ट सुत्छु, निस्किने यहाँबाट। धेरै अल्छी गर्नु हुँदैन, अल्छी गरेपछि भात कसले दिन्छ होइन, घरका मान्छेले चार्लान् फेरि। गाह्रो छ हौ मलाई, गाह्रो छ। अनि के साथीहरू ठ्याक्कै म त सुत्ने समयमा यहाँ ट्र्याक्टरले यस्तरी हर्न हानिदियो के गाइज। कहाँबाट ट्र्याक्टरले हर्न हान्यो त्यो म ठ्याक्कै बिर्सेँ होइन, उतातिरबाट हानिरहेछ क्या, मेरो पछाडि साइडबाट हानिरहेछ यार ट्र्याक्टरले हरन। सुत्नै नदिने भयो यार दिनभरि यार, के गर्ने के गर्ने भन्ने यस्तो कन्फ्युजमा परिरहेको छु क्या म। कामहरू छ। अब चाहिँ म निस्केको, धेरै बस्नुहुन्न, कतै ज्वरोले मार्देला यहीँ होइन, प्रब्लमहरू छ नि त। अब चाहिँ निस्किनुपर्छ, म नुहाउँछु, फ्रेस हुन्छु, खाना खान्छु, फेरि भेट्छु, ठिक छ। गएको अब त घरतिर यार, लास्टै यति यता बस्नु हुँदैन। अब निस्केको यार, छ्या झ्याउ मात्रै त्यस्तै होइन, गएको। जे होस् आज चाहिँ मैले यो नयाँ एउटा साथीहरू मैले चाहिँ यो युट्युबको पैसाले किनेको होइन, यो ज्याकेट के भन्छ यसलाई, ट्र्याक सुट के, ट्र्याक सुट। यो ट्र्याक सुट चाहिँ मैले युट्युबको पैसाले किनेको होइन, ठ्याक्कै आयो नि त मेरो पैसा, फेरि धेरै पनि आएन साथीहरू होइन। फर्स्ट पेमेन्ट त्यही, म त रियली भनिदिन्छु, मेरो यस्तो झुट बोल्ने चलन छैन। युट्युबबाट मेरो त्यही 20,555 रुपियाँ आएको थियो साथीहरू, फर्स्ट पेमेन्ट त्यति रुपियाँ आएको थियो होइन। सो उठाइयो जे होस्, अनि त्यसले हामीले सपिङ गऱ्यौँ अलितलि। यो त पोहोर सालको ज्याकेट थियो, तर योचोटि सपिङ हान्ने हो, यो त युट्युबको पैसाले होइन। तर हाम्रो यो नयाँ एउटा ट्र्याक सुट छ नि त, यो तलको यो देखिराख्नु भएको छ नि यो, अब यो वाला चाहिँ हामीले न्यू लगेको, दामी छ क्या सायद, दामी लाग्यो मलाई, त्यही भएर यही उठाइदिएको। ट्र्याक सुट हो भनौँ न, ट्र्याक सुट त्यही 1000 रुपिस परेको। अब चाहिँ म सुत्छु जस्तो लागिरहेछ, नाइ नाइ सुत्ने होइन, अब एक पनि बज्छ जस्तो छ अब चाहिँ होइन। घाम पनि लास्टै छ यता हेर्नुहोस्, यो घामले त होइन यस्तो मौसम छ। यस गाइज, घामले यस्तो मौसम भइरहेछ। अब चाहिँ म उठ्छु र मजाले गएर नुहाउँछु, नुहाएर खानासाना खान्छु अनि भेट्छु ल। गएको अब त छ्या, यति झ्याउमा बस्नु हुँदैन यार, लास्टै झ्याउ पो भयो त हौ गाँठे। गएको गएको। ओए घरमा त कोही पनि छैन त यार। एकचोटि घरभित्र एन्ट्री हान्दै होइन, चट्ट पारेर यताबाट छिरम। यस्तो अँध्यारो छ छ्या, यहाँबाट बोलेपछि के यार देखेला, देखिरहेको छैन होइन, देखिरहेको छैन क्या साथीहरू। यहाँनिर लाइट बाल्नु पर्ने थियो तर लाइट पनि छैन क्या। सो हाम्रो चाहिँ अब एउटा कुरा हजुरहरूलाई भनिदिन्छु होइन। सो मैले चाहिँ एउटा माइक किनेको थिएँ यो गाइज होइन, यो माइक पनि मैले युट्युबको पैसाले किनेको। त्यही यसलाई पनि गयो, कति गयो भनेपछि 1200 रुपियाँको गाइज, यो युट्युबको पैसाले किनेको। थाहा छैन नि साथीहरू हजुरहरूलाई युट्युबलाई मोनिटाइज कसरी गर्छ, युट्युबबाट पैसा कसरी आउँछ थाहा छैन भने कमेन्ट गर्नुहोला, म भनिदिन्छु। यो माइक भन्छ यसलाई चाहिँ, यो माइक चाहिँ भोइस फाल्नको लागि के साथीहरू। सो एकचोटि देखाइदिन्छु होइन हजुरहरूलाई, हजुरहरूलाई थाहै छैन होला यो माइक कस्तो हुन्छ, कसरी जोइन गर्छ होइन। सो यो चाहिँ सुर्तीको पाकेट हो है, यो सुर्ती खान्छ भनेर चाहिँ नभन्नु होला, यो सुर्तीलाई चाहिँ अलि यता फालिदिनु पर्ने हुन्छ मैले। सो हाम्रो चाहिँ यस्तो माइक छ होइन गाइज, यो चाहिँ हाम्रो के भन्छ ठ्याक्कै, यो चाहिँ के भन्छ यार, यो चाहिँ गाइज होइन, यो पुस्तक के यस्तो खोल्ती भनौँ न, पोल्टी के गाइज, पोल्टी मतलब खल्ती, यो चाहिँ खल्ती के साथीहरू। यसमा चाहिँ हाम्रो माइक हुन्छ होइन। सो माइक यतातिर छ, साथसाथै हाम्रोसित चाहिँ यो वाला माइक हो के साथीहरू। यो माइकको नाम चाहिँ त्यो बोया M1 भन्नेवाला माइक छ नि त, त्यही माइक हो है साथीहरू। यो चाहिँ मजाले बोल्दा पनि हुन्छ होइन, यो बेस्ट माइक हो के साथीहरू। हजुरहरू ठाउँ पैसा छ तर कुन माइक किनु भनेर कन्फ्युजमा परिराख्नु भएको छ भने अबको समयमा कन्फ्युज पर्नु पर्दैन साथीहरू होइन, हजुरहरू कन्फ्युजमा हुनु पर्दैन, किनकि गाइज यो चाहिँ सबभन्दा सस्तो प्राइसमा साथीहरू मार्केटमा एभाइलेबल छ। यो चाहिँ बोया M1 भन्छ, यसको नाम चाहिँ ठ्याक्कै मलाई याद थियो होइन, बोया M1। यो माइक भनेको साथीहरू युट्युबको लागि बेस्ट माइक हो क्या साथीहरू। म चाहिँ यसलाई हजुरहरूलाई यो माइक किन्नुहोस् भन्न चाहन्छु क्या, थाहा छैन भने यो माइक चाहिँ बेस्ट हो। भर्खरै स्टार्टिङ गरिराख्नु भएको छ भने यो माइक बेस्ट हो। अब चाहिँ झ्याउ पनि अर्को लागिरहेको छ, अब मैले खाना खानुपर्ने हुन्छ जस्तो लागिरहेछ। त्योभन्दा अगाडि म चाहिँ नुहाउँछु होइन, अहिले पनि मलाई झ्याउ लागिरहेको छ, यस्तो छ क्या गाई छैन, यस्तो छ कि गाई छैन, झ्याउ पनि लागिरहेको छ अलिअलि।
आमा के तालको जिन्दगी भयो, के तालको, यति झ्याउ पनि हुन्छ र भने। सो हामीले चाहिँ यसमा आज बिहान बिहान भोइस फालेको के, एउटा भोइस फालेको, मस्त भोइस भयो। यो माइक चाहिँ मैले फेरि यहाँ बिस्तारामा राखिदिन्छु। केटाको बिस्तारा यस्तो हुन्छ क्या साथीहरू, उलर पलर कतातिर के हुन्छ होइन, बिस्तारा मिलाएको छैन। यो चाहिँ यस्तै छ कि गाइस होइन, यताउता लचर न पछार। सो केटाहरूको बिस्तारा चाहिँ कहिल्यै पनि मिलाएको हुँदैन, त्यही भन्न चाहेँ। बाँकी अब के गर्ने, अब के गर्ने थाहा छ? अब चाहिँ हामी नुहाउँछ, नुहाएर भेट्छ ल। नुहाएर त दामी तरिकाले भेट्छ म। कपाल पनि लामो भयो नि होइन, लामो देखिरहेको होला सायद। यो कपाललाई चाहिँ मैले अहिले मिलाउँछु ल गाइज। धेरै पछि चाहिँ मैले यो कपाल बाटेको होइन, चट्ट मस्त देखियो होला होइन। सो खासै राम्रो पनि छैन, तर कपाल चाहिँ लामो भयो जस्तो छ कि। यो हेर्नुहोस् न, चुल्टी पनि भयो क्या, चुल्ठी बाँट्ने जस्तो भयो। सो चुल्ठी बाँटेपछि कस्तो देखिन्छ गाइज, कमेन्ट गर्नु होला है त। घाम पनि लास्टै टल्क्यो क्या अहिले त, त्यो आँखामा घाम पऱ्यो। अच्छा हाम्रो सुन्तलाहरू छ बरु दामी तरिकाले, यता सुन्तला पनि देखिन्न यतिखेर। ला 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 त्यो माग्ने डाम्नोले खायो त खायो, एकट्ठै खायो। सो मेरो चाहिँ यो कपाल कसरी लामो बनायो भनेपछि होइन, यो चाहिँ मात्र साथीहरू होइन, 2 महिनाको कपाल हो क्या साथीहरू। यो मैले चाहिँ योभन्दा अगाडि पुरै टाकुले बनाएर कटाएको क्या हेयरलाई। सो यतिखेर चाहिँ लामो भयो होइन, कपाल चाहिँ मैले चुल्ठी बाटेँ होइन त। त्यसको कारण चाहिँ के हो भने चाहिँ सुन्तलालाई चाहिँ छिड्किनु पर्ने हुन्छ हामीले। यो सुन्तला छ नि, यो सुन्तला चाहिँ यसरी हानेपछि यो चट्ट यो मिठो भइहाल्छ क्या, फेरि कपाल फेरि यसरी बढ्छ यसरी बढ्छ, कुरै छोड्नुहोस् के। सो त्यही हो गाइस, अझ पनि मलाई झ्याउ लागिरहेछ। अब चाहिँ हामीले यसरी जानुपर्ने हुन्छ। गएर चाहिँ हाम्रो यहाँनिर धारा छ, आज धारामा पानी आएछ कि नै? ल साथीहरू, धारामा त पानी छैन त के पिउने अब हामीले? कस्तो धारा रहेछ त यार। आँ गरेर खायो भने पानी आउँदैन। यति पानी आयो, यति छ्या, पानी छैन यार धारामा। अब चाहिँ मैले अर्को घरभित्र पस्नुपर्छ ल। यो घरमा चाहिँ पानी होला के साथीहरू। नुहाउने भनेको थिएँ तर नुहाउन त गाह्रो पो भयो त हो, गाह्रो भयो। अब चाहिँ गाइस मैले चाहिँ चट्ट यो पानी पिउन आँटेको, किनकि मैले यो अहिले आधी मात्रै छ नि पानी होइन, हामीले चाहिँ यसलाई फुल पिउनु पर्छ क्या पानी। कसले भन्छ यसलाई आधी पिउन पानी फेरि। सो हामीले चाहिँ पानी पिउनको लागि यस्तो गर्नुपर्छ क्या साथीहरू। यो पानी हो नि त, पानी चाहिँ फुल छ, यस्तो यस्तो गरेर यस्तो यस्तो गर्नु होला, यस्तो यस्तो गर्नु होला होइन, यस्तो गर्नु होला। यहाँनिर क्या साथीहरू दुईवटा देशीको घर छ क्या। यिन देशीहरूले चाहिँ पुरै हिन्दी गाना दिनभरि बजाएको बजाइ बजाएको बजाइ दिमाग खराब गरिदिन्छ क्या गाई छैन, सुत्न पनि दिन्न क्या राम्रोसित। यस्तो जिन्दगी भएको छ होइन। सो हामीले चाहिँ पानी पनि बिस्तारै पिउनु पर्ने हुन्छ होइन, त्यही भएर मैले बिहानको 8 बजेदेखि त्यहाँ बसेको छु चौकीदार, 1 बजिसक्यो। अब कति घन्टा भयो? 9 10 11 12 1, 5 घन्टा भयो साथीहरू, 5 घन्टा बसिदिएँ मैले। सो मैले एक लोटा पानी त पिउनु पर्ने थियो तर आधी मात्रै पिएँ। सो हेर्नुहोस् है त, अब के गर्नुपर्छ भनेपछि मैले के गर्न आँटेको भनेपछि सुन्तला फल्या देखिरहेछ, तर अहिले सुन्तला खानु हुँदैन, 2 बजीतिर खानुपर्छ। कपाल चाहिँ लामो भयो। तर अर्को कुरा के हो भनेपछि होइन, यतातिर यो देशीको गाना सुनिराख्नु भएको छ नि, आज भोलि सरी हे बरै हे बरै फर्कौ कि अप्सरा तिमी। के तालको देशी रहेछ यार, गाना कटाएर मर्यो नि यतेरी माटोक्ने। यस्तो बबाल लयमा लय मिलाइरहेको थियो यार, कस्तो निन्द्रा लाग्यो समयमा यार, गाना कटाउँछ यार, थर्काउनु पर्छ क्या गएर यार, छ्या झ्याउ गरिदियो यार त्यो देशीले। अब चाहिँ मैले के गर्न आँटेको भनेपछि धारामा पानी आएको छैन, के गर्न, धारामा चाहिँ पानी आएको छैन होइन भने मेरो प्लान चाहिँ नुहाउने थियो कि आज नुहाउला भनेर यस्तो मन आत्तिरहेको थियो, तर धारा चाहिँ बन्द रहेछ नि त आज। सो धारा बन्द छ भनेपछि यसो चट्ट त्यही हो, पानी चाहिँ एक लोटा पिउनु पर्छ ल हामीले। तर भने यो पुरै पानी मैले सकेको, यो हेर्नुहोस् छैन पानी गाइज, सबै पानी पिदिएँ मैले, किनकि गाइज एक लोटा पिउनु पर्छ हामीले, हाम्रो शरीरमा फाइदा हुन्छ नि त, होइन भने त फाइदा हुँदैन साथीहरू, फाइदा हुँदैन, पिउनु पर्छ हजुरहरूले पनि, टन्नै पिउनुहोस् के पानी, पानी पिएपछि आफ्नै शरीरलाई फाइदा हो क्या साथीहरू। सो अब चाहिँ मैले के गर्न आँटेको भनेपछि होइन, अहिले चाहिँ 1 पनि बज्यो, नुहाउनको लागि पानी छैन, देशीहरूले राम्रो गाना बजाएको छैन, यता दिमाग खराब उता दिमाग खराब, डिजे पनि बजाउन कसैले बजाइरहेको छ तर फाल्टु गाना बजाइरहेको छ होइन, त्यो देशी देशी गाना बजाइरहेको छ। मलाई चाहिएको थियो एउटा नेपाली गाना चाहिएको थियो, चट्ट अघि आएको थियो मिठो, कटाइदियो देशीले, अच्छा दिमाग खराब हुन्छ। अब चाहिँ मैले के गर्न आँटेको भनेपछि गर्ने चाहिँ केही पनि छैन, अब आज कोही पनि छैन घरमा, हालत चाहिँ त्यस्तो बेकार भएको छ होइन। सो यतातिर हेर्नुहोस् है त, यतातिरबाट यस्तो छ क्या गाई छैन, यो चाहिँ हाम्रो भान्सो घर। सो घरमा चाहिँ आज कोही पनि नभएको कारणले आज झ्याउ पनि यस्तो भएको छ। सो हेरौँ अब दिउँसोतिरसम्म सायद हाम्रो कतै जाने प्लानहरू हुनसक्छ। अहिले त घरमा घर हेर्नुपर्ने छ नि त मैले। कस्तो खालको ट्र्याक्टर हो यार, उता पनि अर्को ट्र्याक्टर बजिरहेछ यार, दिमाग खराब गर्छन् क्या यार यताउता। सो कपाल चाहिँ अब हामीले छोड्नु पर्ने हुन्छ, कपाल पनि पुरै मैलाले कस्तो भयो कस्तो भयो गाई छैन यसमा, हेर्नुहोस् न यो कपाल लास्टै भयो कि यति ठुल्ठुलो भयो, लास्टै ठुल्ठुलो कपाल भयो कि गाइस। अब मैले के सोचिरहेको छु भनेपछि आज बजार गएर यो हेयर स्टाइल हान्नुपर्छ जस्तो छ। सो कमेन्ट गर्नु होला है त, काटिदिउँ कि के गरौँ कमेन्ट गर्नु होला। बाँकी मैले सोचिरहेको छु काटिदिउँ जस्तो लागिरहेछ। देशीले पनि गाना यस्तो बजाइरहेको छ कि के कुरा गरौँ यार। सुन्नुहोस् है त, सुन्नुहोस् अलि राम्रोसित है। खाना खाने बेला पनि घिन लाग्छ क्या यार साथीहरू यो गाना सुनेर। तेरी मुनि ठास, तेरी मुनि राँड, तेरी मुनि लैजाने, त्यो गाना बजाउँछ क्या साथीहरू। छ्या यार, दिमाग खराब गरिदियो यार। सो आजको भ्लग हजुरहरूलाई राम्रो लाग्यो होला भने लाइक गरिदिनु होला, च्यानलमा नयाँ आइराख्नु भएको छ भने सब्सक्राइब गरिदिनु होला। यस्तो यस्तो टाइपको मैले भिडियोहरू ल्याइरहन्छु, ठिक छ। बाँकी अहिले म फ्रेस हुन्छु, नुहाउँछु, खाना त खाँदैन मलाई थाहा छ, पानी पिएरै पेट अगाइको, एक लोटा पानी मैले झ्याप हानिदिएँ, झ्याप मतलब खाइदिएँ। सो त्यही हो गाइज, भेट्नुपर्छ नेक्स्ट भिडियोमा। अहिले सायद म जान सक्छु मार्केटतिर, त्यहाँ चाहिँ मैले हेयर कट हान्नुपर्छ। छिटो छिटो कमेन्ट गर्नु होला है त, हेयरलाई कट हानु या नहानु कमेन्ट गर्नु होला, होइन भने म छ्याट्टै हानिदिएपछि फेरि बेकार हुन्छ साथीहरू है त, कमेन्ट गर्नु होला, ठिक छ, बाई।